नमस्ते, खरसाङ टाइम्समा तपाईँहरू सबैजनालाई फेरि स्वागत गर्दछु। र अहिले घडी अलिकति केही घटनाहरू घटेको छ, त्यसको विवरण म तपाईँहरूलाई दिइहाल्छु। त्योभन्दा अगाडि चाहिँ तपाईँहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीलाई मोटिभेसन गर्न नबिर्सिनुहोस्। र अब चाहिँ अहिलेको घटनाहरूमा जान चाहन्छु। र निरज जिम्बा, जो चाहिँ दार्जिलिङको एमएलए हुनुहुन्छ, र उहाँले चाहिँ ट्राइपार्टाइट टकको लागि चाहिँ होम मिनिस्टरलाई पत्र लेखेको खबर प्राप्त भएको छ। र होम मिनिस्टरलाई पत्र चाहिँ के विषयमा लेखेको छ भन्दाखेरि ट्राइपार्टाइट टक हुनुपर्छ गोर्खाको समस्याको समाधानको लागि। र यो ट्राइपार्टाइट टक चाहिँ 2021को टकहरूदेखि नै पेन्डिङ भएर बसेको छ र यसलाई कन्टिन्युएसन दिनुपर्छ भनेर चाहिँ उहाँले होम मिनिस्टरलाई पत्र लेखेको छ। साथसाथमा त्यो पत्रमा यो पनि लेखेको छ कि जिएनएलएफ चाहिँ एकदमै अनेस्ट एनडिएको घटक दल भएर अहिलेसम्म साथ दिइरहेको छ र यही सन्दर्भमा चाहिँ तपाईँहरूले हाम्रो गोर्खाहरूको समस्यालाई चाँडोभन्दा चाँडो ट्राइपार्टाइट टक गरेर समाधान गरिदिनुहोस् भनेर पनि लेखेको छ। हुन त यो अस्ति नै जब अमित शाह सिलगढी आउनुभएको थियो, त्यति नै बेला हाम्रो एमपी राजु विष्टजीले सङ्केत त दिइसक्नु भएको थियो कि आउँदो दिनहरूमा ट्राइपार्टाइट टक हुनसक्छ भनेर उहाँले पनि भन्नुभएको थियो। उहाँको अमित शाहसँग आधी घन्टा जस्तो गफ भएको थियो र उहाँले चाहिँ जानकारी प्रेसमा दिइसकेको थियो कि आउने दिनहरूमा ट्राइपार्टाइट टक हुन सक्छ भनेर। तर निरज जिम्बा, जो चाहिँ दार्जिलिङको एमएलए हुनुहुन्छ, र उहाँले पनि यो थप पत्राचार गर्दाखेरि अझै त्यसलाई टेवा पो मिल्छ कि, अब ट्राइपार्टाइट टक हुने साँच्चीकै सम्भावना पो छ कि र हाम्रो गोर्खाहरूको समस्याको अब समाधान पो हुन्छ कि भन्ने आश पनि हामी गर्न सक्छौँ। र आउँदो दिनहरूमा ट्राइपार्टाइट टक होस् र यो ट्राइपार्टाइट टकले पोजिटिभ चिजहरू ल्याओस् भन्ने पनि हामी आशा गर्दछौँ। र त्यसपछि अर्को दोस्रो नम्बरको घटना चाहिँ अहिले के घटेको छ भन्दाखेरि फर्मर प्राइम मिनिस्टर डाक्टर मनमोहन सिंहजीको चाहिँ निधन भइसकेको छ अहिले। र उहाँ चाहिँ 1932मा जन्मिनु भएर अहिले 2024मा चाहिँ उहाँको निधन भइसकेको छ। र उहाँको केही हामीले गिनेचुने कामहरू याद गर्नु पर्दाखेरि चाहिँ उहाँ चाहिँ 1991मा चाहिँ उहाँले एउटा इकोनोमिक रिफर्म ल्याउनु भएको थियो। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ फर्मर प्राइम मिनिस्टर पिभी नरसिम्हा रावको पालोमा चाहिँ उहाँले फाइनेन्स मिनिस्टर भएर काम गरेको थियो र उहाँले चाहिँ इकोनोमिक रिफर्म ल्याउन सफल हुनुभएको थियो, एक नम्बर। र दोस्रो नम्बरमा चाहिँ उहाँ चाहिँ आरबिआईको गभर्नर पनि अपोइन्ट हुनुभएको थियो। 1982देखिको 1985सम्म उहाँले as a governor of RBI पनि काम गर्नुभयो। र तेस्रो नम्बरमा चाहिँ उहाँ प्राइम मिनिस्टर हुनुभएको त तपाईँहरू सबैलाई थाहै छ। 2004देखि 14सम्म उहाँले युपिए गभर्मेन्टको अन्डरमा प्राइम मिनिस्टरसिपमा पनि काम गर्नुभयो। र उहाँलाई चाहिँ एकदमै इकोनोमिक एक्सपर्ट भनेर एकदमै रेस्पेक्ट पनि गर्थ्यो संसारभरि नै। एज अ प्राइम मिनिस्टर काम गर्दा पनि उहाँले धेरै इकोनोमिक फाइदा हुने गरी भारतको लागि काम गरेको, फाइनेन्सियल ज्ञान भएको मान्छे प्राइम मिनिस्टर हुँदाखेरि त्यति बेलाको इकोनोमिक स्थिति भारतको अलिकति राम्रो भएको थियो उहाँको पालोमा। र साथसाथमा उहाँले न्युक्लियर डिल पनि गरेको थियो 2008मा युएससँग, युएसए र इन्डियाको न्युक्लियर डिल भएको थियो उहाँकै टाइममा, जसले चाहिँ इन्डियालाई आइसोलेसनबाट बाहिर निकाल्यो। मतलब इन्डियालाई चाहिँ न्युक्लियर ट्रेड गर्नमा उहाँको हेल्पले गर्दाखेरि सफल बनायो। त्यहाँबाट चाहिँ 2008देखि चाहिँ न्युक्लियर डिल भयो इन्डिया र युएसएको, जसले गर्दाखेरि चाहिँ इन्डियाले पनि अब न्युक्लियर ट्रेड गर्ने मौका पायो। र 5 नम्बरमा चाहिँ, होइन, इन्ट्रोडक्सन अफ एमजिएनआरइजिए, यो भनेको चाहिँ Mahatma Gandhi National Rural Employment Guarantee Act, यो चाहिँ 2005मा उहाँले सुरु गर्नुभयो। साधारण भाषामा भन्दाखेरि चाहिँ 100 दिने काम, 100 डेज वर्क जुन चाहिँ हुन्छ नि गाउँघरमा, त्यो 100 डेज वर्क चाहिँ उहाँको पालोदेखि सुरु भएको, उहाँले सुरु गरेको। उहाँले किन सुरु गरेको भन्दाखेरि चाहिँ गाउँघरमा बस्ने गरिब मान्छेहरूले पनि वर्षमा एटलिस्ट 100 दिन चाहिँ काम पाओस् भनेर चाहिँ उहाँहरूको पालोमा यो 100 डेजको एम्प्लोइमेन्ट अपर्च्युनिटी सुरु भएको हो। र यो चाहिँ एकदमै राम्रो काम थियो गरिब दुखीहरूको लागि।
र अब अर्को कुरो चाहिँ के हो भन्दाखेरि राइट टु इन्फर्मेसन एक्ट ल्यायो उहाँले 2005मा नै। त्यो पनि राइट टु इन्फर्मेसन एक्टले चाहिँ के हुन्छ भन्दाखेरि मान्छेले चाहिँ गभर्मेन्टको एक्टिभिटिजहरू जान्न पाउँछ, गभर्मेन्टले अहिले के गर्दैछ, कसो गर्दैछ। त्यो हुँदाखेरि चाहिँ ट्रान्सपेरेन्सी हुन्छ गभर्मेन्ट र मान्छेको बिचमा। त्यो एक्ट चाहिँ उहाँले 2005मा ल्याउनु भएको थियो। त्यसपछि चाहिँ 2009मा लोकसभा इलेक्सन भिक्ट्री, उहाँको कार्यकालमा लोकसभा इलेक्सन फेरि जितेको थियो। दोस्रो पल्ट उहाँ फेरि प्राइम मिनिस्टर हुनुभयो। 2009मा एकदमै राम्रो प्रकारले युपिए गभर्मेन्टले लोकसभा भिक्ट्री गरेको थियो। र यही कुरोहरूले चाहिँ उहाँलाई एकदमै अब्बल प्राइम मिनिस्टर र अब्बल नेता बनाउँछ। र साथसाथै उहाँ फाइनेन्सियल एक्सपर्ट पनि हुनुहुन्थ्यो, इकोनोमिक ज्ञान भएको इकोनोमिस्ट हुनुहुन्थ्यो। त्यही भएर पनि उहाँलाई मानिसहरूले धेरै लामो समयसम्म याद गर्नेछ। हामी पनि उहाँको निधनमा हार्दिक श्रद्धाञ्जली जनाउँदछौँ। र अब अर्को कुरा चाहिँ आज हाम्रो क्षेत्रको एकदमै महान कवि अगमसिंह गिरीजीको चाहिँ 97th जन्म जयन्ती परेको छ र उहाँलाई पनि हार्दिक श्रद्धाञ्जली दिँदै उहाँलाई याद गर्न चाहन्छौँ। उहाँको योगदान हाम्रो नेपाली भाषा साहित्यमा एकदमै अतुल्य रहेको छ। जति हामीले व्याख्या गरे पनि त्यो व्याख्या कमै हुन्छ। र उहाँका केही कृतिहरू जुन चाहिँ एकदमै पपुलर थियो, त्योहरू चाहिँ आँसु, जीवन गीत, युद्ध अनि योद्धा, योहरू चाहिँ उहाँको कृतिहरू छ। अझै पनि धेरै छ र उहाँलाई पनि हामीले बिर्सन हुन्न, सम्झिनुपर्छ। आजको दिनमा 97th जन्म जयन्ती परेको छ र उहाँलाई पनि हामी हार्दिक श्रद्धाञ्जली दिँदछौँ। र त्यसै गरेर सेकेन्ड लास्ट आजको इन्फर्मेसन, इन्डियन गोर्खा जनशक्ति मोर्चाले चाहिँ अस्ति पार्टी फर्म भएको भोलिपल्ट पर्सिपल्टदेखि नै झन्डा लगाउने कार्यक्रमहरू चलिरहेको छ जताततै। र यो झन्डा लगाउने कार्यक्रमहरूमा चाहिँ सुकुनामा पनि हामीले झन्डा लगाएको देख्यौँ रिसेन्टली। अनि तकलिङ पेसोक क्षेत्रमा पनि हामीले झन्डा लगाएको देख्यौँ र आउँदो दिनहरूमा अरू अरू क्षेत्रहरूमा पनि झन्डा लगाउने कार्यक्रम हुन्छ होला भन्ने हामी आशा गर्दछौँ। र यो पार्टीले झन्डा मात्रै नलगाएर काम पनि राम्रो अरूले भन्दा छुट्टै गर्दै जान्छ होला भन्ने हामी आशा र शुभकामना पनि दिन चाहन्छौँ। र अब अन्तिम चाहिँ के हो भन्दाखेरि सिक्किमका फेमस युट्युबर पदम तामाङको चाहिँ नयाँ फिल्म आउँदैछ भनेर तपाईँहरूलाई थाहै छ। एउटा त रिलिज भइसक्यो, लिपस्टिक गोलाई, ठाउँ ठाउँमा तपाईँहरूले हेरिसक्नु पनि भयो होला। हेरिसक्नुभयो भने कमेन्ट गर्नुहोस्। र अर्को नेपालबाट बनिने हस्टेल 3, जसको चाहिँ एकदमै चर्चा छ। हस्टेल 3मा चाहिँ पदम तामाङसँगै नेपालका केही नयाँ फेसेसहरू, जस्तै टिकटकर कुल बोय एकदमै पपुलर, उहाँहरू चाहिँ छ। र उहाँहरूको मुभीको चाहिँ एउटा फर्स्ट पोस्टर रिलिज भएको छ। यो पोस्टर चाहिँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। र तपाईँहरूलाई पोस्टर कस्तो लाग्यो? र यो मुभी चाहिँ मार्च 7मा रिलिज हुने रहेछ, मार्चको 7 तारिक। र त्यो चाहिँ रिलिज चाहिँ अब नेपालतिर हुन्छ होला, हाम्रोतिर चाहिँ अलिक पछि आउँछ होला। तर तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ पदम तामाङलाई ठुलो पर्दामा हेर्ने, कमेन्टमा लेखिदिनुहोस्। र सबै टिमलाई नै अल the best भन्न चाहन्छु। र आउँदो दिनहरूमा पनि राम्रो काम गर्दै जाओस् पदम तामाङले पनि। र अब आजको इन्फर्मेसनहरू चाहिँ यतिकै थियो। यो इन्फर्मेसनहरू तपाईँलाई मन पऱ्यो भने हाम्रो च्यानललाई लाइक गर्नुहोस्, मन ठुलो पारेर, अनि हामीलाई साथ दिनुहोस्। आजको लागि, अहिलेको लागि छुट्टिन चाहन्छु। Thank you so much.